भक्तपुरमा अवस्थित मनोहरा फाँटमा व्यावसायिक रूपमा मटन स्टेसनको दोस्रो शाखा विस्तार गरिएको छ। मटन स्टेसनले परम्परागत खसीको मासु लगायत दाउरामा पकाइने स्वादिलो मौलिक परिकारको दायरा बढाएर विशुद्ध पारिवारिक सभ्य वातावरण सहितको सेवा सुविधा ग्राहकहरूलाई उपलब्ध गराउँदै आएको छ।
पुस 20 गते हामीले पेप्सी कोलामा खोल्यौँ। त्यहाँको वातावरण, त्यहाँको हाम्रो कस्टमर, हाम्रो जनभावना अनुसार चाहिँ साह्रै स्वादिष्ट र साह्रै राम्रो हाइजेनिक भयो भन्ने भएर हामीले दोस्रो रूपमा यो खोल्न लाग्यौँ र हामीले त्यसरी नै प्राइजमा पनि मिनिमाइज गरेर जसरी हामी खर्च जसरी गर्न सक्छौँ, जसरी हामीले स्टाफ भाडादेखि लिएर जसरी म्यानेज गर्छौँ, त्यसरी नै खाने मान्छेलाई पनि सहुलियत होस्, खाने मान्छेलाई पनि हाइजेनिक होस्। अहिलेका मान्छे अझै अहिलेका जनमानसमा के छ भनेदेखि यो खाना आफ्नो स्वास्थ्यलाई हेरेर मान्छेहरू खानुहुन्छ। उहाँहरूलाई त्यही अनुसार हामीले दिन पस्किन सकेका छौँ। कसौडी हाम्रो यहाँको फेभरेट हो। हामी जुन पहिले पुरानो पुरानो कसौडी, त्यही कसौडीमा हामी दिने हाम्रो त्यो मटन पस्किने गरेका छौँ। फ्यामिली प्याक छ, 2 पर्सन छ, खाजा सेट छ। हाम्रो त्यस्तै भुटनमा बोसोहरू नराखेको छ, मोमो त्यस्तै हाइजेनिक छ। उहाँहरूकै प्रतिक्रिया र सुझाव अनुसार हामीले छोटो समयमा दोस्रो मटन स्टेसन 2 खोल्न सफल भएका हौँ।
यहाँ नरेफाटमा सञ्चालन भएको छ। जस यहाँको हामीले गरेको कार्यले कस्टमरहरू एकदम सेटिस्फ्याक्सन भइरहेका छन्, खुसी भइरहेका छन्। हामीले एकदम हाइजेनिक खानेकुराहरू खाइरहेका छौँ।
अब कोही अब टाढादेखि, कोही नजिकदेखि हामी कहाँ कस्टमर आउँछ, उहाँले हामीले चाहिँ यहाँको प्योर अर्ग्यानिक मटन, उहाँको भनेको खाना 2 मिनट 3 मिनट टाइम अनुसार दिएर हामीले एकदम उहाँको मन बुझाएका छौँ। प्लस गेस्टले खोजेको जस्तो नेपाली प्योर खाना चाहिँ यहाँ मिल्छ, त्यो गेस्ट चाहिँ हामीले ल्याएका छौँ।
आगामी दिनमा ग्राहकहरूको इच्छा अनुरूप स्वादिष्ट परिकारका साथ नयाँ नयाँ आइटमहरू थप गर्दै अन्य सेवा सुविधा पनि उपलब्ध गराउँदै जाने मटन स्टेसनले जनाएको छ।